गाइस, हिजो चाहिँ हामी रोप्दा रोप्दै घामको कारणले गर्दाखेरि छिट्टै 3 बजीतिर नै गइहाल्यौँ। यताको रोपिसकेर कम्तीमा पनि दुईवटा मात्रै रोप्यौँ उताको र त्यो होइन। अनि त्यसैले चाहिँ आज म 6 बजे आउँछु भनेर सोचेको थिएँ, तर 6 बजी भन्दा भन्दै ऊ भर्खरै अहिले भर्खरै 7को साइरन लाग्दैछ र म चाहिँ 7 बजीतिर खेततिर आइसकेको छु। म चाहिँ घरमा खानासाना सबै बनाइसकेँ। जस्ट आमाले चाहिँ अब भरे गाईको लागि खोले रेडी पार्नुहुन्छ, रेडी गर्नुहुन्छ अनि आउनुहुन्छ। त्यतिन्जेलसम्म म कतिको रोपिसक्छु त हेरौँ है त, आमा आउन्जेलसम्म। मात्र यो सानो कुटी छ एउटा, अनि अर्को यो अलिकति ठुलो छ, त्यो पनि हामी दुईजना आमा छोरीले मात्रै रोप्ने हो, अरू कोही पनि होइन। बिस्तारै बिस्तारै रोप्ने हो। घाम पनि अलिकति बिस्तारै बिस्तारै चर्किँदै जाँदैछ, हेरौँ है त। मैले रोपिसकेँ बल्ल बल्ल। मैले आधी घन्टामा यो खेत रोपेँ। यतिन्जेलसम्म पनि आउनुभएको छैन। अघि 7 बजे पसेको, अहिले 7 बजेर 34 मिनट भइसकेको छ र यो सानो खुटीले चाहिँ मैले एक्लैले आधी घन्टामा रोपेँ। अब अर्को यो छ बाँकी। हिलो पनि मजाले छ, हिजोकै जोतेको आजसम्म छ। हाम्रो खेत चाहिँ यता खालतिर पर्छ। यो भाग चाहिँ सबै खालतिरको भाग हो, जुन बर्खाको बेलामा चाहिँ निकै नै पानी उँधो बहने गर्छ, त्यसले गर्दा छिटो पनि रोपिँदैछ। र आजको दिन पनि 7देखि 7:30 भइसकेको छ, खेततिर यतातिर कोही पनि छैन। किन भनेपछि यता छेउछाउतिरको चाहिँ त्यस्तो खेती गर्नेवाला पनि छैनन्, मतलब उतापट्टिको छ त्यो त छुट्टै, अहिलेको रोप्ने सोप्ने केही तर्खर छैन। र बाँकी यहाँ दुईवटा छ, यो खेतदेखि उतापट्टिको दुईवटा, त्यो खेतलाई चाहिँ आज रोप्ने कुरा थियो। जस्ट आउँछन् होला भरे 8 बजीतिर, यतातिरको खेतालाहरू 8:30 बजीतिर नै आउँछन्। तसर्थ म चाहिँ अहिलेसम्म यतातिर एक्लै छु, कोही पनि छैनन्, सुनसान छ, वन जङ्गल छ वरिपरि, कोही छैन, कोही छैन। फाइनली हामीहरूले चाहिँ 9 बज्दा बज्दा रोपेर सक्यौँ र हामीहरूको आमा अनि म चाहिँ यहाँ आएको छौँ अहिले बस्नको लागि। एकछिन यहाँ बिसाउने अनि घरतिर लाग्ने। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको शीतल छ है, वरिपरि कदमै कदमको बोट छ। यहाँ चाहिँ तेजपत्ता झार्ने गरिन्छ, अस्ति पनि मैले भनेको थिएँ होइन, अहिले चाहिँ तेजपत्ता आउनु छोडेको छ, त्यसले गर्दा।